Happy birthday to me, happy birthday to me, happy birthday dear Yondin, happy birthday to me. हस्त साथीहरू, आजको दिन चाहिँ मेरो बर्थडे रहेको छ, थाहा छ। अनि आजको दिन चाहिँ मेरो स्पेसल डे। अनि यतिखेर चाहिँ म रेडी हुँदैछु स्कुल जानलाई। अनि आजको दिन चाहिँ म विशेष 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 मेरो बाउआमालाई धेरै धेरै धन्यवाद, मलाई यस धरतीमा ल्याइदिनु भएकोमा अनि यस धरती देखाइदिनु भएकोमा, यो संसार देखाइदिनु भएकोमा मेरो बाउआमालाई सर्वप्रथम त धेरै धेरै धन्यवाद। अनि आज चाहिँ म धेरै वर्ष पार गरिसकेँ, आजदेखि फेरि नयाँ नयाँ वर्ष नयाँ ऋतु सुचारू सञ्चालन भइसक्यो मेरो। सो हेलो एभ्रिवान, सेवा नमस्ते, welcome welcome back to my YouTube channel. म चाहिँ योन्दिन राई, आज पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। अनि यतिखेर चाहिँ म स्कुल जानलाई रेडी भइसकेँ। अनि आज चाहिँ आउट ड्रेसमै जाने हो। यो चाहिँ मेरो कार्ड, कहिले लाउँछु कहिले लाउँदिनँ, प्रायः म ब्यागमै बोकिरहेको हुन्छु, ब्यागमै बोकेर जान्छु अनि म चाहिँ लाउँछु, त्यस पछाडि निकालिहाल्छु। सो हेर्दै गर्नु होला साथीहरू, आजको दिन के कसो हुन्छ। आज त मेरो जन्मदिन पनि हो, अनि आज चाहिँ के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म देखाउने नै छु। त्यस्तै स्पेसल स्पेसल केही पनि छैन है, त्यही हो, हेर्दै गर्नु होला। म चाहिँ स्कुल जान्छु। आजको दिन चाहिँ खुसी पनि लागिरहेछ, दुःख पनि लागिरहेछ। खुसी चाहिँ किनभने यति सुन्दर संसारमा म आउन पाएँ, यति सुन्दर संसार देख्न पाएँ, सबै कुरा हेर्न पाएँ, भोग्न पाएँ, होइन, मनोरञ्जन लिन पाएँ, सबै कुरा देखेर खुसी हुन पाएँ। अनि यही हो खुसीको कुरा चाहिँ। अनि दुःखको कुरा चाहिँ वर्ष फेरि हो, म बुढी भएँ, एक वर्ष भए पनि बुढी भएँ, त्यही भएर मलाई दुःख लाग्यो भन्दै अब यस्तै हो साथीहरू। अब चाहिँ म स्कुल जानुपर्ने हुन्छ, रेडी। ल साथीहरू, आज चाहिँ मेरो बर्थडेको दिन यसरी पार्टी चाहिँ यस्तो हुँदैछ, चाउचाउ पाक्दैछ, यता मिसले बनाउँदै हुनुहुन्छ।
कोरियन चाउचाउ पाकिरहेको छ है। हाम्रो योन्दिनी मिसको बर्थडे यसो पार्टी यहाँ चलिरहेछ हाम्रो स्कुलमा। मैले चाहिँ यहाँ पकाइरहेको छु।
यो चाहिँ उहाँहरूकै चोइसमा है साथीहरू, म त मासु नै दिन्छु भनेको थिएँ, उहाँहरूले अमन भयो भन्नुभयो त्यही भएर।
यता देखाउनु चिसो
अनि यता छ हाम्रो डिउ चिसोलेको, अनि हामीले चाहिँ यो करेन्ट एक प्याकेट, अनि त्यस पछाडि यहाँ अन्डा छ, यो अन्डा नै फ्राई गर्नुपर्ने छ।
यहाँ छ अन्डा छ है, यहाँ अन्डा
अनि यस्तो लिएको चाउचाउ 3टा, अनि यो 5वटा। हामी चाहिँ आज धेरै छैनौँ, 5जना मात्रै छौँ, त्यही भएर
भरि भर पुग्छ।
केही पनि छैन।
ल देखिँदैन, देखाउनु है।
देखियो देखियो,
चाउचाउ
हामी चाहिँ यसरी पाक्यो। अब यसलाई फेरि एकछिनमा फराइहाल्नुपर्छ, फराई।
फराइहाल्नु पर्ने हुन्छ है। फराई
यो बिलिएर अहिले छ्वास गरेर दियो सबै पकिन्छ।
मैले कोलेको छु होइन, सबै मासतिर सार्ने मजाले कोलेको छु।
अब
यहाँ घट्छु यही होस् है।
बसाइदिइहाल्नु न, अन्डा उयो गरिहाल्नु।
यो बाहेक सानो छैन नि दिदी?
होइन, यही हो सबसे सानो।
यही हो। अब जयन्ती राईले बोलाउनु पर्छ।
जयन्ती राईको
कहिले ठुलो चाहिन्छ कहिले सानो, त्यही भएर ठुलै पऱ्यो।
आहा वा सुप
कति थोरै देखियो नि चाउचाउ त,
होइन हौ, यो अलिक गहिरो छ नि त।
कि त्यही भएर हो कि।
आधेको चाहिँ अघि नै हालेको नि, त्यो भए पनि।
ल साथीहरू, यहाँ चाहिँ भाग बन्द हुँदैछ। अब यता मिसले बनाउँदै हुनुहुन्छ, यता जयन्ती मिसले अन्डा अम्लेट बनाउँदै हुनुहुन्छ, यता
यता म प्रिया मिस छु, यता म प्रिया मिस, उता जयन्ती,
हेलो गाइस,
यता
जयन्ती खम्बुनी हाङखिममा के के हो के, कहिले हाङखिममा लाउँछ कहिले खम्बुनी ल्याउँछ।
हाङखिममा भनेको थाहा छैन तपाईँलाई?
थाहा छ हौ राजा जस्तो होइन, तर हाङखिम भनेको त
राजा जस्तो रे, राईको छोरीलाई हाङखिममा भन्छ।
हाङखिममा भनेको त हाङखिम नै हुन्छ नि त, थर नै हुन्छ नि त।
बान्तावा भाषैबाट हो त्यो।
म त हाङखिममा हो कि भनेर
बान्तावा भाषैबाट हो त तपाईँ कुन भाषा ए कुन राई तपाईँ?
ए डाम्नुहुन्छ है त तातोले अलिक।
म साङ्सा हो। होइन, हाङखिममा तपाईँले आउनुहुन्छ नि, त्यो छुट्टै थर पनि छ र क्या। होइन, हाङखिममा कहिलेदेखि बन्नु थालेछ भनेर क्या तपाईँ साम्फा हो नि त।
ए लु नबोल्नु है, झन्नै बिर्सेँ।
दुईजनाको कुस्ती पर्छ होला हौ यहाँनिर,
झन्डै तेल नहाली अन्डा।
ए कुस्ती चल्छ एकछिन।
कुस्ती पर्छन् होला है यता।
ए हाम्रो त यस्तै हो।
खोइ त सेफ पो हो त, के भन्ने सेफ बिजनेस गर्ने हो सेफ।
हाम्रो चाहिँ रेडी भइसक्यो।
के हौ फेरि?
यो यहाँ चाहिँ तर अप्ठ्यारो हुने भयो नि त मसला घोल्न चाहिँ।
अब त्यही त गिज्जो
यहाँ चाहिँ यो चाहिँ गिलो गिलै छ है, को खाने हो?
हमको नै पत्ता रे।
जसले खानु भइहाल्छ नि।
नखाने भए म खान्छु, मलाई मनपर्छ।
गिल्लो मनपर्छ, गिल्लो मनपर्छ
मलाई मनपर्छ
हाफ बोइल गरेको नि मनपर्छ।
मलाई चाहिँ। हाफ बोइल चाहिँ फेरि
त्यो एक यस्तो काट्दै चाहिँ खानु सक्दिनँ म।
हाफ बोइल त सक्दिनँ हौ म। ल
वाउ डेलिसियस।
होइन, तर मैले यहाँ यस्तो गरिसकेँ।
म यतिको सकेको छु नि त आमा, हेर्नु त अर्काको
हो
हामीले चाहिँ यस्तो बनाइमागेको सादा त
भातहरू यसरी।
खानु
ठुल्ठुलो चाहिँ खाएर मलाई यस्तो झुर्का लगाइदिनु भयो यता।
ल्याङ्स नगर्नु है साथीहरू।
अन्डा जाऊ वर बस।
मलाई चाहिँ काटा कसैले नखा।
त्यही त जयन्ती मिस, किन मलाई अन्तिममा लगाइदिनु भएको?
यहाँ हौ।
छोरी भयो भने,
छोरी भयो भने झन् राम्रो नि त नि, यस्तो म जस्तो राम्रो राम्रो छोरीहरू निस्किन्छ तपाईँलाई।
छोरी भयो भने
के साह्रो आफ्नो आफ्नो तारिफ आफै।
सरी ल, यस्तो छुच्ची छोरी नजन्मोस् कसै।
अरू कसैले तारिफ गरिदिँदैन, आफ्नो तारिफ आफै गर्ने हो नि।
यस्तै छुच्ची त हुनुपर्छ त, नत्र हेर्छ।
अझ मेरो कतिचोटि हेर्नु त, एकैचोटिमा अन्डा खाइसक्यो।
ल साथीहरू, यो चाहिँ अब बर्थडेको नाम मात्रै हो,
बर्थडे त नि नाम मात्र त हो त।
खाइयो बर्थडे। म खासमा जन्मेकै छुइनँ,
वाउ खानेको काम हो त।
खासमा म जन्मेकै छुइनँ, त्यही पनि जन्मिनुभन्दा अगाडि पार्टी दिएको
जन्मिनुभन्दा अगाडि खाएको भन्नु।
के यो चाहिँ तपाईँले भन्नुभएको कि तपाईँको सन्तानले भने?
सन्तानले।
मेरो घर परिवारले भन्नुभएको थियो।
बटुकामा लाउँदा मात्र थोर, थालमा त धेरै नै हुने रहेछ।
तपाईँ जेनजी भनेर अलिक धेरै नै बेचेको छौँ नि हामीले, निक्लियो नि यस्तै।
होइन होइन, हेरिरहेको छु मलाई थोरै। कागती काटौँ त, देख्नु भएको छैन?
खोइ कहाँ छ?
यहाँ सुन्तला पनि छ, यता चिसो भ्यू,
यता पनि गऱ्यो भने यत्तिकै चाहिन्छ नि त। यस्तो यी प्याज हेर,
यता दुईजना बच्चेराहरू
आमा चाहिँ देख्नु भएको छैन।
बचेराहरू देखाउने हो नि त, अब त आमाहरू देखाउने होइन।
ल खानुहोस् अब। खाइसक्यौँ, ह्याप्पी बर्थडे नभने खाऊ।
खोइ चक्कु ऊ त्यो दिनु।
मैले बिहानै भनिसकेको।
ए सुविधाले चाहिँ मात्रै हो।
ओइ
के गर्ने खानु?
के त अनि त्यत्रो उयस गरेर म्यासेन्जरभरि मैले जतिको तपाईँले गर्नुभएको छ भने भन्नु।
गरेको छु भनेको छु त।
जनता जान्न चाहन्छ यहाँ हिसाब गर्नु।
तेरिका गाह्रो छ हौ हामीलाई गाह्रो।
दुईजनाको मेरो बर्थडेमा दुईजनाको झरप पर्न लागिसक्यो। बर्थडे विस गर्नुभएको छैन र उहाँले आजसम्म फेसबुकमा। अनि त्यस पछाडि
कोहीको मान्छेहरू यहाँ विस नगरिकन पार्टी खाइरहेछन्।
पार्टी कि पार्टी भन्ने मान्छे, चम्किने मान्छे चाहिँ अझै विस गर्नु भएको छैन अरे। अहिले कुरा निस्क्यो साथीहरू। अब भरैतिर भेटौँला, म क्लास दिने। काउन्टिङ भइरहेको छ, छुट्टी भयो, अब चाहिँ घर जाने। ल साथीहरू, म चाहिँ स्कुल छुट्टी भएर पनि यहाँ घरमा आएको थिएँ, आइसकेँ। यहाँनिर मासतिरसम्म साथी थियो, गफ लाउँदै लाउँदै आइयो। अनि यता चाहिँ अब एक्लै भएँ। आज त नानीहरू लिन आउनुभएको थियो कि, अनि त्यही भएर उनीहरूसँग गफ लाउँदै आएको। अनि आज त मेरो शुभ जन्मोत्सव, अनि जसले हरेक माध्यमबाट मलाई विस गर्नुभयो उहाँलाई यही भिडियोबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि टाढा हुने साथीहरूलाई पनि मिस गरिरहेको छु, मेरो पहिलाको उता हुँदाखेरिको मेरो साथीहरूलाई पनि धेरै मिस गरेको छु साथीहरू है। अनि आज मेरो त्यस्तो विशेषता केही थिएन, त्यो जन्मोत्सव मात्रै हो, अनि नाम मात्रै पार्टी हो, पार्टी चाहिँ केही थिएन। अब अरू बेला पनि खाइरहेकै हो, त्यही पनि आज चाहिँ मेरो नामबाट गरेको, अब त्यसलाई नै पार्टी सम्झ्यौँ, पार्टी भनौँ, त्यसैलाई पार्टी भन्ने गर्छौँ हामी चाहिँ। अनि अब घरमा चाहिँ के छ, बुढोले सरप्राइज के तयार गर्नुभएको छ हेरौँ। सरप्राइज मेरो लागि छ कि छैन।
आस्था केही पनि छैन, त्यही पनि मेरो रहर पनि होइन। साथीभाइहरूसँग त्यत्तिकै खाऊँ न त भनेर त्यतिकै यो मात्रै गरेको। कस्तो के साथीहरू, यहाँनिर यो दुईवटा यो गाडी हिँडेर यो दुईवटा उयो बनाएको छ नि त, के भन्छ यसलाई, लिक्ने होला यस्तो छ। यो लिक खाली छ नि त, यो लिकमा म हिँडिरहेको छु, बाइक पनि कस्तो यही लिकमा आउँछ कि रिस उठ्दो। यो पल्लो लिकमा जाँदा पनि त हुन्छ नि त, त्यो लिक त खाली छ नि त। चार चक्के गाडी भए पो ल अट्दैन भनेर यता साइड दिनु होइन, कस्तो रिस उठ्दो के। दुई तिनवटा बाइक आयो अनि तिनीहरू चाहिँ टिटिट पार्दो रहेछ। म यो लिकमा हिँडिरहेको छु, त्यो लिकबाट त जाँदा हुन्छ नि त। यसो गर्यो भने चाहिँ मलाई कम्ती रिस उठ्दैन। उनीहरूको मात्र बाटो जस्तो, पहिला जुनमा हिँडिरहेको छ त्यसबाट अर्कोमा हिँड्दा के हुन्छ? म त टिटिट अरे तिनीहरूको बाउको कहीँ नभए। साथीहरूमा चाहिँ घर छेउ आइसकेँ। हाम्रोतिरकै पछौटेको त नि यस्तो भइरहेछ है, कालो कालो आयो, तर यस्तो भइसक्यो त यति हल्का लाग्छ, यता यस्तो छ, यस्तो हुँदैछ। पहाडी हिमाल हेर्नु कस्तो दामी देखिरहेछ, बिहानै झन् कस्तो दामी देखिन्छ। हाम्रो घरदेखि चाहिँ यस्तो देखिन्छ है साथीहरू पहाडीतिर। यहाँ पहाडी सङ्खुवासभा खाँदबारी। कहाँ हिँडेको? मलाई लिन आएको? म त नमिल्ने, म त नमिल्ने, म त आउँदिनँ, म त आउँदिनँ, लडिन्छ। त्यही बस, म आउँछु, त्यही बस, लड्छ। पाया गरौँ, पाया गरौँ, किन ल, म आउँछु, म आउँछु, म आउनु कि नआउनु? तिमी आयो भने चाहिँ म कसरी आउनु त नि? ऊ रुमाल छोरीको ह्याङ्की खै? खै ह्याङ्की? ए छोरीको ह्याङ्की, वा कस्तो राम्रो ह्याङ्की। नलाने, नलाने, नलाने। ल म गएको है भाइ, जाम काकु जाम, उसँग नमिलौँ, नमिलौँ, आउनु आउनु काकु जाम।
थाम थाम थाम, छोड्न छोड्न।
अह अह हुँदैन, म लाने हो, म लाने हो,
मलाई कुटेको, मलाई पो कुट्यो। ए होइन होइन होइन,
आउनु म लान्छु,
मिलै भएन।
तिमीसँग नमिल्ने, आउनु काकु जाम। मेरो काकु हो, तिमी उता जाऊ, तिमी उता जाऊ, मेरो काकु हो, मेरो हो, मेरो हो, मेरो हो, तिमीसँग नमिल्ने जाऊ तिमी।
कता जाने ल, कता? आऊ तिमी, आऊ यता यता यता, यहाँ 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 भित्र यहाँ
नै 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 नै, म आउने, म तिमी जाऊ उता, मेरो काकु हो।
कुट
मेरो काकुसँग गयो,
पप्पु गर, बाई गरिदिनु, बाई बाई गर्दैन माथि।
मिल्दिनँ म, मिल्दिनँ।
कुरो त मजाले फल्छ हौ।
आउनु काकु जाऊँ, आउनु
लग भन्दा लग है, लग लग।
आउनु जाऊँ जाऊँ, नमिल्ने तिमीसँग हामी
आइ आइ, आऊ छिटो आऊ आऊ आऊ।
नमिल्ने। आया आया आया, लान्छु झन्।
पठा कुटा न कुटा ट्याङ्के।
लु भयो भयो भयो, तिम्रै हो, तिम्रै हो।
म पापा दिन्छु नि त होइन, पापा के दिनु, पापा ल्याइदिनु,
यस्तो छ कि म पनि पापा दिन्न नि, मसँग नि पापा छ नि यहाँ,
हिमालय पापा ल्याइदिनु,
मसँग नि पापा छ नि, म दिन्न, म पापा नदिने, म आफै खान्छु।
पापा दिएन
मलाई यहाँ पिटेको छ, मलाई यहाँ यहाँ भइरहेछ, म नदिने, म नदिने, म आफै खान्छु,
खानु।
म मिल्दिनँ। ल्याइजाऊ तिम्रो काकु, ल्याइजाऊ, तिमी नै ल्याइजाऊ, म त लादिनँ, म पापा दिन्न। अँ तिम्रै हो, ल्याइजाऊ।
समाधान समाधान ल भयो।
गुड, जाऊ तिमी अब, काकु र म मात्र मिल्ने। काकुलाई दिन्छु पापा,
ताना फेरि ताना।
तिमीलाई नदिने, काकुलाई दिन्छु पापा। अब आइया फेरि कुटो अब झन् दिन्न।
यता यता म चक्लेट दिन्छु।
ए तिमीसँग चाहिँ मिल्नु माया गर्देऊ न त, यहाँ माया गरिदेऊ,
पप्पु गर, पप्पु पप्पु गर।
यहाँ पप्पा गर। के केही छैन, आउनु पाउनु छैन, झोला खोताल्नु छैन, काकीको केही पनि छैन है, छैन, बोतल मात्रै छ। अघायो है अब। ल भुइँसरी गरिदेऊ, भुइँसरी, फेरि भुइँसरी, भुइँसरी, भुइँसरी। ल लिनुहोस्, thank you भन, हात मतलब thank you. खोलिदिइहाल्नु काकुलाई भन, काकुलाई खोलिमाग, काकु भन, काकुलाई भन। मेरो बोतल गयो है, ल्याऊ है, यहाँ मलाई देऊ, thank you. लु काकुलाई खोलिमाग, काकु खोलिदिनु पापा भन। ल काकुले खाइदियो, ला
राम्रो छ।
काकुले खाइदियो। ल त साथीहरू, बिहान पनि मैले भिडियो यहीँबाट स्टार्ट गरेको थिएँ, अनि अहिले पनि यहीँ आएर फेरि स्टार्ट गर्दैछु। म घर आइसकेँ। अनि नानीको गतिविधि देखिहाल्नु होला, नानीले कसो गर्छ, आउने बित्तिकै मेरो ब्याग खोल्ताल्छ कि जहिले उसलाई ब्याग दिनुपर्छ। अनि ब्याग हेर्छ, अनि त्यस पछाडि चित्त बुझाउँछ। उसलाई ब्याग दिएन भने चित्तै बुझाउँदैन। अनि कहिले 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 के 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 ल्याइदिइरहेको हुन्छु, त्यो पनि सोमबारे गयो भने, गएन भने त ल्याइदिन्न। अनि त्यतिखेर चाहिँ लुकेर आउनुपर्छ म। अनि यहाँदेखि देख्ने बित्तिकै देखिहाल्नु भयो, त्यहाँदेखि त्यहाँ देख्ने बित्तिकै चिलिली चिलाउँदै आउँछ। अनि केही दियो भने खुसी हुन्छ, एउटा चक्लेट दिँदा पनि खुसी हुन्छ कि बिचरा, उसलाई के थाहा है। साह्रो माया लाग्छ। अनि बिहान स्कुल जाने बेला पनि सुरुमा बाई गर्छ, अनि त्यस पछाडि पछ्याउँछ। रुन चाहिँ रुँदैन, बाई गर्छ, अनि पछि पछि आउँछ, अनि फर्काइ ल्याउनुहुन्छ। रुन चाहिँ रुँदैन, अहिले रुई चाहिँ हालेको छैन, त्यही पनि पछ्याउँछ के। यस्तै हो साथीहरू। अनि अब यतिखेर चाहिँ बेलुकाको कति बजिसक्यो भने 4:50 गइसकेछ। अब चाहिँ के कसो हुन्छ, आज मलाई कुखुरा काटेर खुवाउनु हुने अरे पार्टी बुढोले, त्यही भएर कुखुरा लिनु जानुभएको छ। अहिले म ल्याउनु भएपछि देखाउँछु ल। घरमा पनि छ, तर अलिक सानै छ कि घरको चाहिँ, त्यही भएर एउटा त्यही अरे मेरो बुढोको गिफ्ट चाहिँ है साथीहरू मलाई कुखुरा। अनि आज सानो घरैमा बर्थडेको चाहिँ नाम मात्रै, अनि अस्तिदेखि नै खाने प्लान थियो थिन चाहिँ, अनि खाने प्लान त अस्तिदेखि नै थियो, तर आज चाहिँ विशेष बर्थडे यो गरेर बर्थडेलाई मध्यनजर गर्दै खान लागेको छौँ। अनि मैले चाहिँ आज बुढोले अब दिने भनिहाल्नुभयो कुखुरा। अनि साबुन सकिएको थियो विशेष हाम्रो, अनि मैले यो साबुनले सुपर पतञ्जली साबुनले अनि के के म देखाउँछु ल तपाईँहरूलाई। यहाँ छ बियर, तिनवटा बियर छ। यो चाहिँ मेरै तर्फबाट। अहिलेसम्म मैले बर्थडे स्पेसल गरेको पनि छैन, मनाएको पनि छैन भन्दा आजभन्दा कति वर्ष भने 73 74, लगभग 73 74 सालमा होला, एकचोटि भोजपुर बस्दाखेरि रुममा दाजुलाई त्यतिखेर अलिक सानै पनि थिएँ नि त म, अहिलेको भन्दा त जे सानै हो। 73 74 सालमा गरेको थिएँ, त्यो पनि रहर थियो, अनि दाजुले पुरा गरिदिनु भएको थियो त्यतिखेर। त्यस्तो स्पेसल त केही पनि थिएन, केक सेक नकाटेको, तर सबै साथीहरू मेरो स्कुलको साथीहरू लिएर साथीहरूसँग मनाएको थियौँ तोङ्बा खाएर। अनि आज पनि ल्याइदिएको छु। यो एउटा खाने चाहिँ धेरै हुनुहुन्न, बुबा हुनुहुन्छ, बुबा मम्मी अनि बुढो तिनजनालाई यहाँ तिनवटा छ। अनि बियर खानेलाई बियर भयो, अनि अरू नखानेलाई चाहिँ चिसो लिएको छु। हामी जम्मा अहिले छजना, 7 जना मात्र छौँ घरमा, अनि त्यही भएर त्यति 3 जनालाई त्यो भइहाल्यो। अनि हामी 3 जनालाई यो नानीलेसम्म 7 जना, 8 जना, नानीलेसम्म 8 जना। अनि यस्तै हो साथीहरू। अब भरे के के हुन्छ कसो हुन्छ देखाउँछु सकेसम्म भ्याएसम्म। ल त अब म चाहिँ ड्रेस चेन्ज गर्छु ल। साथीहरू, म चाहिँ ड्रेस चेन्ज गरिसकेँ। अब चाहिँ म झर्छु मुनिबाट। धेरै जाडो छ क्या हाम्रोतिर चाहिँ, चिसो बढिसकेको छ। त्यही भएर अब यस्तो लुगाको आवश्यक पर्छ। बिहान बेलुका त यस्तो चिसो छ कि अघि हिमाल देखाएँ नि साथीहरू, त्यो हिमालबाट कस्तो चिसो हावा आउँछ क्या नि। त्यही भएर नानी कराउँदैछ मुनि। अब टोपी पनि लाउँछु म। यति गरेपछि केटी बाँचो। ल साथीहरू, म झरेँ मुनिबाट। भन्नु न, म कति घन्टा भएर जन्मेको? भन्नु न। भर्खर म 2 घन्टा भयो अरे साथीहरू जन्मेको। बुढो त्यसो भन्दै हुनुहुन्छ। काजु खाएको। तल तितोहरू पाक्दैछ। म चाहिँ कोठामा सुतिरहेको छु। म भर्खर जन्मेको नि त, त्यही भएर।
खाना मान्दैन कि निराश जस्तो भयो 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 हुन्छ,
वा चिपा,
Happy birthday.
निराश भयो भयो हुन्छ।
thank you. ठुला मान्छेले भात खाँदैछ यहाँ
ससुराले पनि त्यसै भन्छ।
नि। खाऊ लु खाऊ,
लु खाऊ चिची
आधी भुइँमा गइहालेको छ।
चिची नानी
खान थाल्यो अब। ए ऊ मम्मीलाई
साइलाल दिनु
नखाने म
खानु तपाईँ, ऊ चिसो खाइसक्नु भयो।
चिसो खा
म कति भयो जन्मिएको?
म के घन्टा
खाने भन्दै थियो त।
कति घन्टा भयो अरे
ल थापली
भन्नु न हौ, म जन्मेको कति घन्टा भयो अरे?
3 घन्टा।
आज गोले झोलाहरू
बर्थडेको दिन हो।
बर्थडेको दिन।
हजुर
के पकाएको त केही नपाएको
हुन्छ खान्छु।
यो त अचार मात्रै लगाएको छ।
खाऊ
हाम्रो यहाँ त मेरो जतिको छ बुढो
चिपा
पो
सँगै बुढा।
ननाच्नु लु नि त तिमी नाच।
भन्दा त आधी आधी धेर भयो, आधी
कसो गर्नु?
लु नाच न त, पहिला आमासँग नाच न त, अनि मात्र दिन्छु।
मुमालाई देखाउने
लु नाच।
ल हेर्छु। ए ल खै हो
बेसी भन्दा दाना यता ठुलो हुने, यता बन्ने छ नि त दाना
सेवा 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 हो ल हो
ठुलो।
बोजू नातिनीको नाच।
म त आउँदैन, म त जान्दिनँ।
आलु।
ल
ल त साथीहरू, खाना खाएर नि अब चाहिँ आराम गरेको 10 बजिसक्यो। अलिअलि गफ गफ भयो, खानपिनले नै बिर्सिहालिएछ भिडियो गर्ने, अनि त्यही भएर अब चाहिँ भिडियो इन गर्न लागेको। बुढो, म कति घन्टा भयो जन्मिएको भन्नु न,
12
कति घन्टा?
6 घन्टा।
4 बजी जन्मेको अरे म, अनि त्यही भएर नि अघि कति बजी 2 घन्टा भयो हो भन्नु थियो अनि बिहान चाहिँ आज नउठ्ने, आज कि जन्मेकै छुइनँ भनेर सुतिरहेको हो भन्दै आउनु भएको थियो। अनि अहिले चाहिँ कति घन्टा भनेको 6 घन्टा भयो अरे म जन्मेको। साथीहरू, म त सानै छु, भर्खर जन्मिँदैछु। अब सुत्छु। केटाकेटी मान्छे धेरै सारी फोन हेर्नु हुँदैन।
आँखा बिग्रिन्छ, म त भर्खर जन्मेको छु है त भन्दै अब चाहिँ आजको भिडियो यस्तै भयो, यति नै। अनि मेरो जन्मदिन पनि यस्तै भयो, जन्मदिनको नाममा भाले काटेर खाइयो, नाम मात्र बर्थडेको अस्तिदेखि खाने प्लान थियो अनि जुरेको थिएन कि, अनि त्यही भएर आज चाहिँ ल न त तिम्रो बर्थडेको दिनमा भन्नुभएको थियो बुढोले, अनि त्यही भएर लु न त भनेर एक दुई दिन उयो गरेको थियौँ। अनि आज त्यो पनि जुरो खायौँ पनि, यस्तै भयो। अनि मलाई जन्मदिनमा विस गर्नुहुने सबैलाई धेरै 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 भन्दा पनि धेरै धेरै धन्यवाद। अझै पनि यस्तै यस्तै भिडियो आउने नै छ भन्दै आजको भिडियो चाहिँ अब यहीँ गर्छु। Bye bye. Once again happy birthday to me. Next भिडियोमा भेटौँ ल, बाई बाई। बुढो त सुतिसक्नुभयो, पोको परिसक्नुभयो।